सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु अलिक ढिलो ढिलो युट्युब च्यानल साथी.कममा आउँदैछु। हिजोआज म एकदमै बिजी छु, नयाँ खोर बनाउँदैछु। म लोकल कुखुरा पाल्नको लागि नयाँ खोर बनाउँदैछु। त्यही कारणले एकदमै बिजी भएको कारणले अलिक ढिलो ढिलो कुखुरा सम्बन्धी भिडियोहरू लिएर आउँदैछु। आज चाहिँ म तपाईहरुलाई क्रोईलर कुखुरा सम्बन्धीको बारेमा जानकारी गराउँदैछु। धेरै साथीहरूले लोकल कुखुरा र क्रोईलर कुखुरा एउटै भन्छन् हैन। अनि लोकल कुखुरा कस्तो र क्रोईलर कुखुरा कस्तो, यसको विशेषताहरू म बताउन चाहँदैछु। यदि तपाईहरुले लोकल र कोइलरको बारेमा कन्फ्युज हुनुहुन्छ भने म तपाईहरुलाई यसको बारेमा थोरै जानेको कुरा, मेरो अनुभवहरू बताउँदैछु। यो तपाईहरुले देख्नुभएको, यो भिडियोमा देख्नुभएको यो कुखुराहरू चाहिँ क्रोईलर कुखुरा हो। यसलाई भनिन्छ क्रोईलर। क्रोईलर भनेको चाहिँ गिरिराजभन्दा दोस्रो वेट धेरै हुने कुखुरा हो। भनेको गिरिराज 3-4 केजी, 4 केजी, 5 केजीसम्म बनाउन सकिन्छ भने क्रोईलर कुखुरा 3 केजी, 4 केजीसम्म बनाउन सकिन्छ। एकदम चाँडो बढ्ने, हेर्दाखेरि ट्याक्कै लोकल कुखुरा जस्तो देखिने, झन्झनै कुनै कुनै लोकल कुखुरा जस्तो देखिने, तर वेट बढी हुने। लोकल कुखुरा र क्रोईलर कुखुरा हेर्दा लगभग उस्तै उस्तै हुन्छ, तर के फरक हुन्छ भने क्रोईलर कुखुरामा चाहिँ क्रोईलर कुखुरा अलिकति मोटो हुन्छ, अलिकति अग्लो हुन्छ, अनि खुट्टा पनि अलिक धेरै मोटो हुन्छ लोकल कुखुराको चाहिँ, क्रोईलर कुखुराको चाहिँ हैन। लोकल कुखुरा चाहिँ हेर्दाखेरि अलिक सानै हुन्छ, पुच्छर लामो लामो हुन्छ, सिउर लामो लामो हुन्छ लोकल कुखुराको। तपाईँले देख्नुभएको छ यो क्रोईलर कुखुरा, हेर्नु होला, म तपाईँहरूलाई देखाउँछु मजाले। जुन देख्नु हुँदैछ यो त्यति धेरै, यति ठुल्ठुलो छ र पनि, यति ठुल्ठुलो भइसकेको छ र पनि, यति ठुल्ठुलो भएर पनि यो कुखुराहरूको चाहिँ सिउर एकदम सानो आउँछ हैन, सिउर त्यति धेरै आउँदैन। यो चाहिँ क्रोईलर हो, तर गिरिराजको चाहिँ सिउर अलिक बढी नै आउँछ ठुलो भएर पनि। यो क्रोईलर हो। अनि कोइलरको अर्को के हुन्छ भने अलिक ठुल्ठुलो मोटो मोटो खुट्टा हुन्छ, मोटो मोटो खुट्टा, अनि त्यो सँगसँगै पहेँलो खुट्टा अलिक बढी हुन्छ। हुन त पहेँलो कालो सबै लोकल कुखुरामा पनि हुन्छ, तर यिनीहरूमा चाहिँ पहेँलो खुट्टा अनि मोटो मोटो खुट्टा हुन्छ कोइलरमा चाहिँ। लोकल कुखुरा त्यस्तो हुँदैन। नेपालमा प्योर नेपाली लोकल कुखुरा चाहिँ एउटा घाँटे खुइले पनि हो, अनि त्यो सँगसँगै दुम्से पनि हो। अहिले त घाँटे खुइले कुखुराहरू पनि अब हाइब्रिड भइसकेको छ हैन, गिरिराजहरूसँग मिसाएर त्यस्तो भइसकेको छ, तर त्यही पनि अलिकति राम्रो मानिन्छ। लोकल कुखुरा भनेको दुम्से, घाँटे खुइले, अब साकिनीहरू भन्ने हुन्छ, लुइचेहरू भन्ने हुन्छ, यिनीहरू लोकल कुखुरा हो। तर लोकल कुखुरामा साकिनी त्यो लुइचेहरू चाहिँ पालेर फाइदा छैन, त्यो चाहिँ त्यति राम्रो हुँदैन, त्यति फाइदा हुँदैन। पाल्ने हो भने तपाईँकोमा बिक्री हुन्छ भने यो क्रोईलर कुखुरा पाल्दा पनि तपाईँहरूलाई फाइदा हुन्छ, किनभने 3 महिनामै 2 केजी क्रस भइजान्छ हैन, 2 केजी 2.5 केजी 3 महिना पुरा पुग्छ त भइजान्छ। तपाईँले राम्रो तरिकाले मजाले इमान्दार के भन्छ राम्रो दानाहरू खुवाएर पाल्नुभयो भने लोकल कुखुरा भन्दा कोइलरमा पनि फाइदा हुन्छ, यदि बजारको लागि चाहिँ व्यवस्थापन राम्रो छ भने। यदि कोइलरको बजार व्यवस्थापन राम्रो छैन भने बिक्री गर्नु गाह्रो हुन्छ, बिक्री गर्न अलिक सकिएन भने अलिक फाइदा भएन हैन, त्यो भयो। त्यही कारणले गर्दाखेरि लोकल कुखुरा पाल्नको लागि चाहिँ लोकल ब्रिड नै पाल्नु पर्यो, ल्याएर गाउँघरतिर खोजेर पाल्नु पर्यो हैन, त्यो हो। यदि कोइलरमा पनि तपाईँको लाइट क्रोईलर खालको सानो खालको क्रोईलर पर्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। सानो खालको क्रोईलर पर्यो भने चाहिँ भाले राम्रै बन्छ। यो हेर्नु होला, यो भाले पानी खाँदै गरेको यो भाले यतिको भाले हो भने त्यो पानी यतिको भाले हो भने चाहिँ यो चाहिँ क्रोईलर, लाइट क्रोईलर भन्दा पनि भयो, यसलाई लोकल भन्दा पनि हुन्छ हैन। लोकल कुखुरा भनेको 2 केजीदेखि 2.5 केजी 6 महिनामा बनाउन सकिन्छ, तर यो क्रोईलर कुखुरा चाहिँ हो भने 3 महिनामा नै 2.5 केजी बनाउन सकिन्छ। एउटा यो पनि फाइदा छ क्रोईलर कुखुरामा। अनि कोइलरमा अर्को फाइदा के छ भने क्रोईलर कुखुरा त्यति धेरै जुझ्दैन। हेर्नु होला, यो लोकल कुखुरा भएको भएदेखि यति ठुल्ठुलो भइसकेको लोकल कुखुरा जुधेर कति मरिसक्थ्यो, तर कोइलरमा त्यस्तो जुध्ने सम्भावना अलिक कम हुन्छ। अनि अन्डाको हकमा क्रोईलर कुखुराको अन्डा भनेको यिनीहरू ओथारो बस्दैन, अन्डा लगभग वर्षको 210 200 वर्षको पार्ने सम्भावना हुन्छ, टार्गेट हुन्छ कोइलरको। अनि कोइलरमा हैन दाना भनेको अब कोइलरको लागि दाना मकै दिँदा पनि हुन्छ, अनि मकै सँगसँगै अब फिटको दानाहरू खुवाउँदा पनि भयो। यसरी नै हेर्नु होला, कोइलर र लोकल कुखुरामा हेर्दा लगभग एउटै एउटै देखियो भने लोकल अलिक सानो हुन्छ, कोइलर ठुलो हुन्छ। अब अर्को कुरा के हो भने यो छिर्के मिर्केहरू देखिँदैछ नि, लोकल कुखुरामा यस्तो छिर्के मिर्के आउँदैन, यस्तो छिर्के मिर्के हुँदैन, सबै कलरवाला यस्तो खालको हुन्छ। यो पाराको भालेहरू हुन्छ लोकलमा चाहिँ, हेर्नु होला यस्तो खालको हुन्छ। जुन यो उत्यो पाराको यस्तो छिर्के मिर्के छिर्के मिर्के हुँदैन लोकलमा, यो कोइलरमा भएको कारणले यस्तो भएको हो हैन। अधिकांश नेपालको जुनसुकै ठाउँमा कोइलरको बजार राम्रो छैन। हुन त लोकल र कोइलरको मासु लगभग उस्तै उस्तै हुन्छ, तर पनि बजार त्यति राम्रो छैन। कोइलरलाई पनि लगभग 6 महिना 7 महिना पालेर बिक्री गर्यो भने यसको पनि मासु राम्रो हुन्छ। तर लोकलको भनेको अलिकति अब राम्रै हुन्छ लोकल भनेको होइन, धेरै लोकल पहिलादेखि नै चलिआएको, त्यो भएर पनि हो। अब कस्तो हुन्छ भने धेरै साथीहरूले लोकल कुखुराको चल्ला भनेर हेब्बी कोइलरको चल्ला पनि दिइराख्नु भएको छ। अधिकांश कति किसानहरूलाई ठगेर पनि काम गरिरहेका छन् कति ह्याचरीहरूले। ह्याचरीवालाले 35 रुपियाँ गोटा लोकल कुखुराको चल्ला दिन्छु भनेर दिइरहेको लोकल कुखुराको चल्ला चाहिँ लेयर्स पोथीमा अनि लोकल भनौँ कोइलरको भाले लगाएपछि अनि त्यसबाट उत्पादन भएको चल्ला 35 रुपियाँ गोटा 30 रुपियाँ गोटा बिक्री गरिरहेको छ। त्यो चाहिँ कस्तो किन गरेको भनेदेखि लोकल भाले लगाइसकेपछि कलर लोकल भाले जस्तो देखिन्छ, तर त्यो राम्रो हुँदैन। अनि लेयर्सले अन्डा धेरै पार्छ। अब लेयर्सले त लगभग दिनै पछि जस्तो अन्डा पार्छ। अनि 500 लेयर्सको पोथीमा हैन 10-20 वटा लोकल भाले हालेपछि लेयर्सले दिनको 500 देखि 400, लेयर्सले दिनको 400 वटा अन्डा पार्छ भनेपछि त 500 वटा पोथीबाटै टन्नै बच्चा उत्पादन हुने भयो। अनि त्यही भएर सस्तोमा बिक्री गर्छ धेरै धेरै ह्याचरीवालाहरूले। त्यो भइरहेको छ अहिले 35 रुपियाँ 40 रुपियाँ गोटा बिक्री गर्ने ह्याचरीवालाले त्यसरी बिक्री गरिरहेको छ। त्यो भनेको किसानलाई मार्ने काम हो होइन। तपाईँहरूले यदि सस्तोमा 35 रुपियाँ 40 रुपियाँ गोटा चल्ला पाएँ भन्दैमा, सस्तोमा पाएँ भन्दैमा लाउनु भयो भने तपाईँ ठगिनु भयो होइन। त्यसको मासु पनि राम्रो हुँदैन त्यति साह्रो, अनि अब त्यो बढ्छ, अलिक ठुलो पनि बन्छ, त्यति राम्रो पनि हुँदैन। त्यही कारणले तपाईँहरूलाई म के भन्छु भने लोकल कुखुराको चल्ला कम्तीमा पनि 70-80 रुपियाँ गोटाभन्दा तल बिक्री गर्नु सकिँदैन। अब तपाईँ नै विचार गर्नुहोस्, लोकल कुखुराको चल्ला भनेको, लोकल कुखुराको चल्ला अन्डाको कुरा, लोकल कुखुराले अन्डा वर्षको 100 दाना पनि पार्दैन, अनि दाना त्यति नै धेरै खान्छ, अनि त्यो 35 रुपियाँ गोटा बिक्री गरेर फाइदै हुँदैन। त्यही भएर केही न केही बेफाइदाहरू हुन्छ। त्यो लोकल कुखुरा भनेर बिक्री गर्ने, सस्तोमा बिक्री गर्ने ह्याचरीवालाले ठगेको, त्यो राम्रो तरिकाले बुझ्नु होला। मैले त 4 वर्ष जति भइसक्यो यसरी कुखुरा पालेको। अब म कुरा गर्छु तपाईँहरूलाई नाफा र घाटाको। लोकल कुखुरा र कुखुरा पाल्दाखेरि अब तपाईँकोमा लोकल कुखुरा 600 रुपियाँ केजी छ भने कोइलर 300-400 रुपियाँ केजी बिक्री गर्नुभयो भने पनि लगभग वेट बढी हुन्छ, छिटो बढ्छ, राम्रो हुन्छ। त्यो बजारको मात्र कम हो। तपाईँहरूले प्योर लोकल कुखुरा, गाउँघरको प्योर लोकल कुखुरा लिएर पाल्नुभयो भने चाहिँ, तपाईँहरूले गाउँघरको प्योर लोकल कुखुरा लिएर पाल्नुभयो भने फेरि त्यहाँ अलिकति बेफाइदा हुन्छ। अर्को बेफाइदा के हुन्छ भने गाउँघरको लोकल कुखुरा ठुलो भएपछि जुध्ने सम्भावना एकदमै बढी हुन्छ, जुधेर मर्ने सम्भावना हुन्छ हैन। त्यो भएर गाह्रो हुन्छ यसरी पाल्दाखेरि। त्यही भएर अहिले जति पनि लोकल कुखुरा पालिएको छ भनिएर बिक्री गरिरहेको छ हैन, त्यो चाहिँ 90% सम्मको लोकल कुखुरा हो। मैले पनि तपाईँहरूलाई लोकल कुखुराको चल्ला भनेर बिक्री गरिरहेको चल्ला चाहिँ 90% सम्म लोकल कुखुरा हो। यही कोइलर, लाइट कोइलरलाई लोकल कुखुरासँग क्रसिङ गराएर निकालेको चल्लाहरू बिक्री गरिन्छ। 100% लोकल कुखुरा चाहिँ यसरी थुनेर पाल्यो भने जुध्छ, जुधेर हैन ठुलो भइसकेपछि, सानोमा त्यति जुत्दैन, ठुलो भइसकेपछि जुधेर मर्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएको कारणले 90% सम्मको लोकल कुखुरालाई उ गरेर लोकल कुखुरा र अनि क्रोईलर कुखुरा, यो लाइट क्रोईलर सानो खालको यस्तो जुन देख्नुहुँदैछ यो पाराको कुखुराहरू भालेहरूमा अथवा यस्तो पाराको पोथीहरूमा मिक्स गरेर लगाइएको उत्पादन गरिएको चल्लाहरू हामीले बिक्री वितरण गरिरहेको छौँ। तपाईँहरूलाई काठमाडौँ उपत्यकादेखि लिएर विश्व, यो काठमाडौँ नेपालको जुनसुकै ठाउँमा, विश्वको होइन नेपालको जुनसुकै ठाउँमा तपाईँ लोकल कुखुरा भनेर बिक्री गरेको अधिकांश लोकल कुखुराहरू भनेको त्यो क्रोईलर र लाइट क्रोईलर र लोकल कुखुरासँग क्रसिङ गरेर निकालिएको चल्लाहरू हुन्। त्यो भनेको एकदम राम्रो नै हुन्छ है। हुन चाहिँ हेर्दाखेरि लोकल कुखुरा जस्तै देखिन्छ, तर अलिकति चाँडो बढ्ने अनि अन्डा अलिक बढी पार्ने होइन। अनि त्यो सँगसँगै अर्को के हुन्छ भने नजुध्ने सम्भावना हुन्छ। त्यसैले त्यो हो लोकल कुखुरा, 100% लोकल कुखुरा मैले पनि पालेको हो, तर पछि गएर अलिकति सक्सेस भएन र मैले त्यो छोडेँ। म भनेको लाइट कोइलरै पाल्छु, यो पाराको कुखुरा पाल्छु हेर्नु होला यो पाराको। तर यसको सिउर छैन, तर लाइट कोइलरमा सिउर ठुल्ठुलो हुन्छ लोकल कुखुरा जस्तै। यस्तो हो, तपाईँहरू नझुक्किनु होला होइन। मैले जानेको कुरा, मेरो अनुभवहरू तपाईँहरूलाई बताएको। यसबाट नाफाको कुरा गर्ने हो भने 100 कुखुरा पाल्नको लागि 50,000 खर्च हुन्छ। 50,000मा तपाईँले 100वटामा 10वटा मऱ्यो भने 90वटा हुन्छ। यसबाट कम्तीमा पनि 1000 रुपियाँ कोटा नै बिक्री गर्नुभयो भने पनि 80-90 हजार हुन्छ टोटल 100 कुखुरा बराबर भनेको 20-30 हजार, कम्तीमा पनि 20,000, 100 कुखुरा बराबर 20,000 नाफा कमाउन सकिन्छ। तपाईँहरू पनि पाल्नु होला, तर हरेक महिना पाल्नु पर्यो। 100 कुखुरा एक महिना यो महिना हालेर 4 महिना कुरेर चाहिँ फाइदा हुँदैन। यिनीहरूलाई पाल्नको लागि चाहिँ हरेक महिना 200-200, 300-300 त्यो पाराले 500-500 त्यो पाराले पाल्नु पर्यो। यसरी गर्नुहोला। अर्को भिडियोमा म तपाईँहरूलाई यसको दाना साना खोर कसरी बनाउने बारे पनि भिडियोहरू अझै बनाएर ल्याउँछु। तल कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला। अझै कस्तो खालको भिडियो ल्याउँ कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।